वैदेशिक रोजगार विभागका महानिर्देशक शेषनारायण पौडेलले आर्थिक वर्ष 2078-79 मा विदेश जाने श्रमिकको संख्या 3.68 गुणाले वृद्धि भएको बताए। शुक्रबार विभागमा वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2078-79 वार्षिक समीक्षा तथा छलफल कार्यक्रममा महानिर्देशक पौडेलले चालु आर्थिक वर्षमा विदेश जाने श्रमिकको संख्या वृद्धि भएर 6,28,000 भन्दा माथि पुगेको बताए। महानिर्देशक पौडेलले अहिले पनि अन्तर्राष्ट्रिय मुलुकमा वैदेशिक रोजगारको कोभिड-19 भन्दा अगाडिको लयमा नआइसकेको भए पनि नेपालको वैदेशिक रोजगारको अवस्था पूर्ण रूपमा लयमा फर्किएको बताए। महानिर्देशक पौडेलले 2051 सालदेखि नेपालमा श्रम स्वीकृति जारी गरेर यस वर्षसम्ममा 71,20,000 भन्दा बढी श्रम स्वीकृत भएको जानकारी दिए। उनले 71 लाख श्रम स्वीकृतिमा 67 लाख पुरुष र 3 लाख महिलालाई श्रम स्वीकृति दिएको बताए। महानिर्देशक पौडेलले चालु आर्थिक वर्षमा मात्रै गत आर्थिक वर्षको भन्दा 4,61,000 बढी रहेको बताए।
अहिले चाहिँ यो 2069 आषाढ साउन 1 गतेदेखि आषाढ 30 गतेसम्म गत सालभन्दा 4,61,000ले बढी चाहिँ बढेको देखिन्छ र यो 6,28,000 श्रम स्वीकृति पुगिसकेको अवस्था छ। त्यसकारण चाहिँ अहिले चाहिँ यो श्रम स्वीकृतिको अवस्था चाहिँ एकदम सन्तोषजनक रूपमा, वैदेशिक रोजगारीको अवस्था सन्तोषजनक रूपमा अगाडि बढेको देखिन्छ।
महानिर्देशक पौडेलले विभागले सबै प्रकारका श्रम स्वीकृति अनलाइन प्रणालीबाट सञ्चालन गरेकाले एक वर्षमा 45% कार्यालयमा भिडभाड कम भएको बताए। उनले सबै प्रकारका श्रम स्वीकृतिहरू अनलाइन प्रणालीमा भएकाले कर्मचारीदेखि सुशासनमा सुधार भई सेवाग्राहीहरूको समय र लागतमा समेत कम भएको दावी गरे। महानिर्देशक पौडेलले विभागले सक्कली पीडित भन्दा पनि नक्कली पीडित 30% उजुरी लिएर आउने गरेको बताए।
हाम्रो यहाँको अध्ययनले के देखाएको छ भने यहाँ करिब 25 देखि 30% पीडितहरू चाहिँ नक्कली पीडितहरू हुन्। उनीहरू पीडित भएको बहाना गरेर कसैलाई फसाउनको लागि अथवा कसैलाई प्रतिशोध लिनको लागि हुँदै नभएको कारोबार चाहिँ वैदेशिक रोजगारमा ल्याएर जोडेर सेन्टिमेन्ट ग्रहण गर्नको लागि म्यान पावरकोले राखेको धरौटी 3 वर्षपछि फिर्ता हुने नियम छ, कम्पनी बन्द भए पनि आजै फिर्ता गर्नको लागि म्यान पावरकै मिलोमतोमा चाहिँ रसिद लिएर आउनेहरूदेखि लिएर अरू जग्गाको कारोबार, सेयरको कारोबार, हुन्डीका के अरे यो चाहिँ ढिकुटीका कारोबारहरू मिलाउन आउनेहरू चाहिँ जुन नक्कली पीडितहरू थिए, यसले गर्दाखेरि नक्कली पीडितको चाहिँ उजुरी सुन्दाखेरि वास्तवमा सक्कली पीडितहरूको चाहिँ उजुरीको लागि विभागलाई चाहिँ पर्याप्त समय थिएन।
महानिर्देशक पौडेलले नेपालको वैदेशिक 10 गन्तव्य मुलुकमा सबैभन्दा पहिलो साउदी अरेबिया रहेको बताए। उनले साउदी अरेबियामा 1,80,000 भन्दा बढी श्रमिक गएको बताए। पौडेलले दोस्रोमा कतार, तेस्रोमा युएई र कुवेत सहित Malaysia, Bahrain, Romania, Oman, Japan र क्रोएसिया रहेको बताए। उनले पछिल्लो समय पुनः मलेसिया जाने श्रमिकको संख्या बढ्न थालेको पनि बताए। पौडेलले कार्तिक महिनादेखि यता दक्षिण कोरियाको इपिएस भाषा परीक्षामा पास भएका 5,500 श्रमिक कोरिया गएको बताए। उनले अब 10,000 श्रमिक जाने तयारीमा रहेको भन्दै कोरिया सरकारले नेपाललाई 1 नम्बरमा राखेर सबैभन्दा बढी कोटा दिएको बताए।
कार्तिकदेखि सुरु भएको इपिएसमा अहिले 5500 भन्दा बढी श्रमिकहरू कोरिया कार्तिकदेखि यता गइसक्नु भएको छ भने अब लगभग 8-10 हजार श्रमिकहरू जाने लाइनमा हुनुहुन्छ र अहिले चाहिँ इपिएसको परीक्षा पनि सञ्चालन भइरहेको अवस्था छ। र अहिले चाहिँ कोरिया सरकारले नेपाललाई 1 नम्बर प्रायोरिटीमा राखेर सबैभन्दा बढी कोटा दिएको अवस्था पनि छ इपिएस हेर्दाखेरि।
महानिर्देशक पौडेलले चालु आर्थिक वर्षमा 82.9% भौतिक प्रगति गरेको र बेरुजु फर्स्यौट 70% भएको जानकारी दिए। उनले विभागलाई भौतिक पूर्वाधारमा समस्या रहेको भन्दै अहिले पनि भाडाको घरमा विभाग रहेको गुनासो गरे।